भनौँ न, हेमिक्रोम्स भन्छ कि। अनि लास्टमा चाहिँ के हुन्छ, सबै फेरिटिन्सहरू आएर भइदिन्छ नि त। अब हेर्दाखेरि यहाँ अक्सिजन छ, यहाँनिर मिथाइल छ भनेपछि यो के भयो, डाइपोल छ नि त, स्टेबल छ नि त। त्यही भएर के हुन्छ, यो प्याराम्याग्नेटिक यसको प्रपर्टिज, अब म्याग्नेटिक प्रपर्टिज नै यसमा काम गर्दैन। यसमा चाहिँ के हुन्छ, प्याराम्याग्नेटिक प्रपर्टिजहरू हुन थाल्छ होइन। त्यसपछि यसमा चाहिँ पनि हुन थाल्छ, यसमा पनि हुन थाल्छ है। अब यसमा फर्स्टमा के हुन्छ, अक्सिजन हुन्छ नि त होइन। अक्सिजन भइसकेपछि त तिम्रो के हुन्छ, अघि नै भने जस्तै के हुन्छ, यहाँ पुरा स्टेबल भइदिन्छ नि त। त्यही भएर तिम्रो माइक्रो स्ट्रक्चर प्रपर्टी जे छ त्यसले गर्दाखेरि मात्रै तिम्रो T1 त के हो, तिम्रो स्टेबल केही भए हुँदैन, त्यही भएर के हुन्छ, I bleed हुन्छ होइन। आई चाहिँ के हुन्छ, पहिलाको जस्तै हुन्छ, तर के हुन्छ, यो माइक्रो स्ट्रक्चर्सहरू त के हुन्छ, फेड हुँदै जान्छ नि त। त्यही भएर T2मा चाहिँ के हुन्छ, ब्राइट भइदिन्छ कि, T2 bright होइन। अनि डिफ्युजन दिँदाखेरि के हुन्छ, पुरै आरबिसीहरू आएर बसिन्छ नि, त्यही भएर डिफ्युजन रेस्ट्रिक्सन हुन्छ कि, त्यही भएर के हुन्छ, ब्राइट हुन्छ है त, diffusion to center of the clot है। अर्को हुन्छ, अब बिस्तारै बिस्तारै के हुन्छ, अक्सिजन सकिँदै जान्छ, डिअक्सिजनेटेड ब्लड। डिअक्सिजनेटेड ब्लड भनेपछि त म्याग्नेटिक क्यारेक्टरहरू आउन थाल्छ। तर म्याग्नेटिक क्यारेक्टरहरू आउँदाखेरि चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ T2मा 4 अनपेयर्ड इलेक्ट्रोन्सहरू आएर बस्दिन्छ होइन। अनि disruption of the local magnetic field के, लोकल म्याग्नेटिक फिल्ड हुन्छ साथै तिम्रो त्यो जुन यो कालो छ नि, यो त डिस्ट्रप्सन भइदिन्छ नि त। त्यही भएर T2को चाहिँ के हुन्छ, I bleed I die होइन। त्यसपछि के हुन्छ, लस भएपछि के हुन्छ, त्यो अलिअलि भएको स्ट्रक्चर पनि के हुन्छ, डाई भएपछि के हुन्छ, डार्क देखिन थाल्छ कि। त्यही भएर आइसो इन्टेन्स हुन्छ T1, T2 चाहिँ के हुन्छ, डार्क भइदिन्छ है त। त्यसपछि I bleed I die, त्यसपछि ब्लिड डाई। त्यसपछि के हुन्छ भन्दाखेरि तिम्रो डिअक्सिजन ब्लड पछि अर्ली सब एक्युट हेमाटोमामा चाहिँ के हुन्छ, मेट हेमोग्लोबिन, मेट पनि हेमोग्लोबिन आइदिन्छ। अब मेट हेमोग्लोबिन आइसके चाहिँ के हुन्छ भन्दा तिम्रो त्यसमा त Fe3+ हुन्छ। Fe3+ आइसकेपछि त्यहाँनिर के हुन्छ, वाटर आइदिन्छ कि, किनभने वाटर चाहिँ के हुन्छ, Fe3सँग आइदिन्छ नि त। त्यही भएर पहिला सुरुमा त इन्ट्रासेलुलर आउँछ नि त, इन्ट्रासेलुलर भनेको त T1 हो, त्यही भएर के हुन्छ, ब्लिड डाई क्या। त्यो भनेको T1 भने चाहिँ ब्राइट हुन्छ, तर T2 बाहिरको त केही फरक परेको हुँदैन नि त, त्यही भएर बाहिर जस्तो छ त्यस्तै, कालो छ त्यस्तै भइदिन्छ होइन। T2 चाहिँ के हुन्छ, रिमेन्स डार्क है त। अब आयो लेट सब एक्युट है त, 1 विक टु 2 मन्थ्समा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अब मेट हेमोग्लोबिन चाहिँ कहाँ आइदिन्छ भन्दाखेरि बाहिरबाट के त एक्स्ट्रा सेलुलर फ्लुइडमा आइदिन्छ कि। एक्स्ट्रा सेलुलर फ्लुइडमा आउनु साथै के हुन्छ, I bleed I die, अनि त्यसपछि के हुन्छ, ब्लिड ब्लिड भइदिन्छ कि। भन्नाले पहिला थियो यो डार्क ब्राइट थियो, अब यो वाटर बाहिर पनि आइदिनु भयो भने त्यसले पनि के हुन्छ, ब्राइट देखिन्छ है त। अब नेक्स्ट भनेको चाहिँ फेरिटिन हेमोसाइडिनहरू आइदिन्छ होइन, 3 मन्थ्समा सबै यो उसले गर्दाखेरि के हुन्छ, पुरै फेरिटिनको मात्रै देखिन्छ, त्यही भएर के हुन्छ, डार्क डार्क भइदिन्छ है त। सो क्रोनिकमा चाहिँ के हुन्छ, पुरै डार्क डार्क देखिन्छ है त। So thank you so much.